एमालेको विधान महाधिवेशनमा फरक मत लैजाने पदाधिकारी तहका नेताहरूकै तयारी। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता अस्वीकार गर्ने निर्णयप्रति विमति। सर्वोच्च अदालतमा मुद्दाको चाप बढ्दै राजनीतिक मुद्दा बढी हुँदा सर्वसाधारणको न्याय सम्पादनमा प्रभावित। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीद्वारा रुसी राष्ट्रपति पुटिन लगायतसँग द्विपक्षीय वार्ता। नेपालले एससीओको पूर्ण सदस्यता चाँडै पाउने विश्वास। इजरायलले गाजामा नरसंहार गरेको विषयमा प्रस्ताव पारित। र सरकार समर्थित नेपाल ओलम्पिक कमिटी तदर्थ समितिका दुई सदस्यलाई ओलम्पिक काउन्सिल अफ एसियाद्वारा 2 वर्षका लागि प्रतिबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यता अस्वीकार गर्ने एमालेको निर्णय विरुद्ध केही नेताहरूले आगामी विधान महाधिवेशनमा फरक मतसहितको प्रस्ताव लैजाने भएका छन्। भण्डारीको पार्टी सदस्यता कायम नराख्ने निर्णयपछि असन्तुष्ट बनेका नेताहरूले विधान महाधिवेशनमा सो विषयलाई प्रवेश गराउने तयारी गरेका हुन्। उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले केन्द्रीय कमिटिमा राखेको मत अन्तर पार्टी निर्देशनमा नसमेटिएको भन्दै उनीहरूले फरक मत विधान महाधिवेशनमा लैजाने भएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपाध्यक्ष पाण्डेले आफ्नो विमतिलाई विधान महाधिवेशनमा लैजाने बताउनुभयो।
अध्यक्षले पोलिटिकल रिपोर्ट ल्याउनुहुन्छ, महासचिवले संगठनको रिपोर्ट ल्याउने व्यवस्था अहिले निर्णय त्यो भएको छ। तेस्रो भनेको अर्को उपाध्यक्ष विष्णु पौडेलले उहाँले विधानको बारेमा लेख्ने हो। त्यस बारेमा कुनै विमति उठ्यो भने यसमा मेरो विमति छ भन्दा त्यो विमतिलाई समावेश गरियो भने विमति नै रहेन। विमति कायमै रहेर त्यसलाई पास गर्न खोज्यो भने विमति लेख्न दिने त्यो कुरा गर्नुपर्छ भन्ने हामी छलफल गरेका छौँ र आउने विधान महाधिवेशनमा यो विषयमा हामीले उठाउनेछौँ।
भण्डारीको पक्षमा देखिएका उपाध्यक्ष पाण्डे र गेवालीले फरक मत लैजाने तयारी गर्नुभएको हो। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा आउन नदिने रणनीति बनाएको एमालेको आगामी विधान महाधिवेशनलाई महत्वका साथ हेरिएको छ। उपाध्यक्ष पाण्डेले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोकेको बताउँदै आफूहरूको विमतिलाई अघि बढाउने बताउनु भएको छ। उहाँले भन्नुभयो,
राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन, कुनै पार्टीमा लाग वा नलाग भनेर संविधानले भनेको छैन। भनेपछि संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? त्यस कारणले या त यस्ता विषयहरू संविधानले रोक्नु पर्थ्यो, कानुनले रोकेको विषय हुनुपर्थ्यो, त्यो छैन। त्यस कारणले यस्तो कुरा चाहिँ डेमोक्रेटिक राइटलाई उल्लङ्घन गर्ने काम कुनै पनि डेमोक्रेटिक पार्टीले गर्न मिल्दैन, गर्न हुँदैन।
एमालेको विधान महाधिवेशन आगामी शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। उता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि विधान संशोधन र राजनीतिक प्रतिवेदनको सन्दर्भमा फरक मत ल्याउने तयारी गरिएको बुझिएको छ।
सर्वोच्च अदालतमा 24,101 मुद्दा चलिरहेका छन्, जसमा 4,868 रिट छन् भने 19,233 मुद्दा छन्। पछिल्लो 10 वर्षमा सर्वोच्च अदालतमा 2,10,495 थान मुद्दा दायर भएका छन्। तीमध्ये 44,415 थान रिट दर्ता भएका थिए भने 1,66,080 थान मुद्दा दायर भएका थिए। तर मुद्दा फर्च्योट दर भने जिल्ला र उच्चभन्दा सर्वोच्चमा कम छ। जिल्ला र उच्च अदालतमा मुद्दा फर्च्योट दर 65% भन्दा माथि छ भने सर्वोच्च अदालतमा मुस्किलले 40% पुग्ने गरेको छ। आर्थिक वर्ष 2080-81 त सर्वोच्चबाट 37.67% मात्र मुद्दा फर्च्योट भएको छ। सर्वोच्चमा प्रधान न्यायाधीश सहित 21 न्यायाधीश हुने संवैधानिक व्यवस्था छ। दैनिक 10वटासम्म इजलास गठन हुँदै आएका छन्। सर्वोच्चबाट मुद्दा फैसला कम हुनुमा तीनवटा कारण भएको सर्वोच्चकै न्यायाधीशहरू बताउँछन्। पहिलो, न्यायाधीशहरूको अभाव, दोस्रो, सार्वजनिक सरोकार र राजनीतिक मुद्दामा अदालतले समय खर्चिनुपर्ने र तेस्रो, प्रक्रियागत झन्झट। संवैधानिक इजलासमा दर्ता हुने मुद्दा जस्तै प्रतिनिधि सभा विघटन, प्रदेशहरूको सरकार गठन अनि सरकारले विभिन्न समयमा गर्ने निर्णय विरुद्ध सार्वजनिक सरोकार दाबी गर्दै आउने रिटहरू निरन्तर सुनवाई गरी टुङ्ग्याउनु पर्ने र ती मुद्दा हप्तौसम्म बहस हुँदा जनताको मुद्दा पालो नै नआउने समस्या छ। त्यस्तै विशेष अदालतबाट फैसला भएका र अन्य न्यायिक निकाय विरुद्ध रिट सर्वोच्चमा सिधै आउने अभ्यासका कारण पनि जनताका मुद्दा प्राथमिकतामा नपरेका हुन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे जनताको मुद्दा सुनवाई नहुने समस्या न्यायिक नेतृत्व र न्यायालयको कार्यक्षमतासँग जोडिने टिप्पणी गर्नुहुन्छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत आफै पनि जनताका मुद्दा छिटो सुनवाई नभएकामा असन्तुष्टि व्यक्त गर्नुहुन्छ। उहाँले भन्नुभयो, तर पुराना ब्याकलग निकै कम भएका छन्। अझै पनि अदालतले यसमा ध्यान दिनु जरुरी छ। न्यायालयको विकृति सुधार गर्ने भन्दै 30 साउन 2077मा न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन गरिएको थियो। समितिमा अहिलेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत पनि सदस्य हुनुहुन्थ्यो। समितिले जनताका मुद्दा सुनवाई प्राथमिकतामा नपरेको वा सुनवाई हुन मुस्किल भएको स्वीकार गरेको थियो। प्रतिवेदनले यस्तो हुनुमा सर्वोच्चमा जनशक्ति अभाव, PIL, सार्वजनिक सरोकार र रिट क्षेत्राधिकारमा धेरै मुद्दा दर्ता अनि त्यसमै धेरै समय खर्च हुनु कारण रहेको उल्लेख गरेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सांघाई सहयोग संगठन एससीओको पूर्ण सदस्य बन्न चाहेको बताउनु भएको छ। चीनको तियान्जिन सहरमा हिजो एससीओ प्लस बैठकलाई सम्बोधन गर्दै नेपालले चाँडै एससीओको पूर्ण सदस्य बन्ने विश्वास राखेको प्रधानमन्त्रीले बताउनु भएको हो। नेपाल सन् 2016मा एससीओको संवाद साझेदार मुलुक बनेको थियो। प्रधानमन्त्री ओलीले शनिबार चिनिया राष्ट्रपति सी चिनफिङसँगको द्विपक्षीय भेटमा पनि सो चाहना व्यक्त गर्नुभएको थियो। एससीओको संवाद साझेदार मुलुकको हैसियतमा ओलीले एससीओ प्लसलाई सम्बोधन गर्दै थप एकीकृत, संगठित र सशक्त एससीओको आवश्यकतामा जोड दिनुभएको छ। जलवायु परिवर्तन कारण नेपालका हिमालहरू संकटमा पर्दै गएको चर्चा गर्दै त्यसले तलतिरका अरबौं मानिसलाई प्रभावित बनाउँदै लगेको उहाँले उल्लेख गर्नुभयो। आतंकवाद, साइबर आक्रमण, महामारी जस्ता संकटले पनि सीमा नमान्ने भएकाले हरेक परिस्थिति, भू राजनीतिक र आर्थिक चुनौतीको सामना गर्न सशक्त एससीओको आवश्यक भएको प्रधानमन्त्री ओलीको भनाइ छ। क्षेत्रीय सहयोग र सहकार्यले साझा चुनौती सामना गर्न सकिनेमा जोड दिँदै उहाँले त्यसका लागि नेपाल प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। अलगावबाट सम्पर्कतर्फ, टकरावबाट परामर्शतर्फ र प्रतिस्पर्धाबाट सहकार्यतर्फका मुख्य तीन बाटोमा विश्व बढ्नुपर्ने ओलीको धारणा थियो। उहाँले संयुक्त राष्ट्रसङ्घलाई केन्द्रमा राखेर वैश्विक सुशासन प्रणालीलाई थप प्रभावकारी र सक्षम बनाउन आवश्यक रहेको समेत बताउनु भएको छ। एससीओ भित्रको क्षेत्रीय सहयोगप्रति नेपालका तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले बहुपक्षीय मञ्चहरूले बाचा गर्ने तर कार्यान्वयनमा नलैजाने व्यवहारलाई त्याग्नुपर्ने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सम्मेलनमा सहभागी हुन त्यान्जिन पुगेका विभिन्न मुलुकका राष्ट्र प्रमुखहरूसँग पनि भेटवार्ता गर्नुभएको छ। ओलीले हिजो रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले नेपाल रुस सम्बन्धलाई अझ सुदृढ पार्ने गरी वार्ता भएको बताउनु भएको छ। ओली र सी चिनफिङ बीच पनि शनिबार भेटवार्ता भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अनौपचारिक भेटघाट भए पनि औपचारिक द्विपक्षीय साइडलाइन भेटवार्ता भने भएको थिएन। ओलीले मालदिप्सका राष्ट्रपति मो मोइजू, कम्बोडियाका प्रधानमन्त्री सोमदेक मोहा बोरभेर तिपाहदे हुन महानेटसँग अलग अलग द्विपक्षीय भेटवार्ता पनि गर्नुभएको छ। त्यस्तै लाओ जनप्रजातान्त्रिक गणतन्त्रका राष्ट्रपति थोङलोउन सिसौलिथ र भियतनामका प्रधानमन्त्री चेङसँग पनि ओलीको द्विपक्षीय भेट भएको थियो।
लगातारको वर्षापछि सोलुखुम्बु स्थित थामे खोलामा आएको बाढीले 5वटा घर बगाएको छ। गैरातीदेखि निरन्तर आएको बाढीले थामे खोला गाउँ पस्दा घरहरू बगाएको हो। खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5मा थामे खोलाको बग्ने धार परिवर्तन भई बस्तीमा पसेको बाढीले 6वटा घरमा आंशिक क्षति पुर्याएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज गौतमले जानकारी दिनुभयो। बाढीका कारण सो क्षेत्रको विद्युत आपूर्ति र सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। घटनापछि तत्काल उद्धार तथा राहत कार्यमा स्थानीयवासी, सुरक्षा निकाय र सरोकारवाला निकायहरू परिचालित भएको प्रमुख प्रशासकीय अधिकृत गौतमले बताउनुभयो। लगातार वर्षा भइरहेकाले थप क्षतिको सम्भावना कायमै रहेको गाउँपालिकाका प्रशासकीय अधिकृत सुजन कुमार बुढाथोकीले बताउनुभयो। गाउँपालिकाले थामे क्षेत्रका साथै सम्पूर्ण बासिन्दालाई आवश्यक सतर्कता अपनाउन र सम्भव भएसम्म सुरक्षित स्थानमा बस्न आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क हेर्दा नेपालमा महिलामाथि हुने हिंसाका घटनाहरू अझै पनि रोकिएका छैनन्। जनचेतनाको वृद्धि भए पनि हिंसाको घटनामा कमी आउन नसकेको हो। महिलामाथि हुने हिंसामध्ये घरेलु हिंसाको दर बढी देखिन्छ। कानूनको प्रभावकारी कार्यान्वयन नहुँदा र गलत व्यवहारको प्रवृत्तिले महिलाहरूलाई सताइरहेको सरकारवालाहरू बताउँछन्।
21औं शताब्दीमा आइपुग्दा पनि परम्परागत मूल्य र मान्यताका आधारमा महिलामाथि हुने हिंसाका घटनामा कमी आएको छैन।
महिला भएकै कारण हुने विभिन्न खाले विभेदपूर्ण व्यवहार, शोषण तथा शारीरिक र मानसिक दुर्व्यवहार महिलाहरूले अहिले पनि भोगिरहेका छन् र यस्ता हिंसा महिला विरुद्ध महिला र पुरुष दुवैले गरेको पाइएको छ। खास गरी महिलाको जैविक बनावटलाई आधार बनाएर समाजले गर्ने गलत व्यवहारले महिलाहरूलाई अप्ठ्यारो पारेको सरोकारवालाहरूले बताउँदै आएका छन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपाल प्रहरीमा उजुरी परेका महिला हिंसाका घटना 2060 वटा छन्। तीमध्ये घरेलु हिंसा सम्बन्धी मात्रै 1639 उजुरी परेका छन्। त्यस्तै आर्थिक वर्ष 2081-82 मा 21,667 वटा महिला हिंसा सम्बन्धी उजुरी प्रहरी कार्यालयमा दर्ता भएकोमा 17,482 वटा घरेलु हिंसाका थिए। त्यस्तै आर्थिक वर्ष 2079-80 मा भने नेपालभरिका गरी 20,913 वटा महिला हिंसा सम्बन्धी उजुरी पर्दा घरेलु हिंसाका 16,519 वटा घटना समावेश थिए। महिलामाथि हुने हिंसाबारे जानकारी दिँदै नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता विनोद घिमिरेले भने,
महिला हिंसा चाहिँ के छ भनेदेखि अवेरनेसहरू बढी हुनु भएको छ। किनकि विगतमा महिला हिंसा भनेको अहिले सहेर बस्नुपर्छ भन्ने किसिमको मनोवृत्ति थियो, त्यो अहिले चाहिँ छैन। नेपाल प्रहरीले विभिन्न किसिमका अवेरनेस प्रोग्रामहरू समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत टोल टोलमा समाजमा त्यो किसिमले लिएर गइरहेको छ र त्यसरी लिएर जाने बेलामा जुन किसिमको घटनाहरू छन् विभिन्न किसिमका छन्। त्यो महिला हिंसामा त अब आफ्नै घर परिवारको पनि हुन्छ भनेदेखि कुनै भएको घटनाहरू चाहिँ उजागर भएको हो। कोही पनि आफूमा कुनै किसिमको त्यस्तो छ भनेदेखि चाहिँ प्रहरी कहाँ जानुपर्छ भन्ने किसिमको जुन अवेरनेस छ त्यसले चाहिँ गर्दाखेरि पनि यो अहिले बढे जस्तो चाहिँ कालान्तरमै यो चाहिँ पछि चाहिँ यो घट्दै नै जान्छ। हामीले यसलाई कानुन बमोजिम कारवाहीको दायरामा पनि ल्याउँछौँ यसलाई चाहिँ।
पछिल्लो समय शिक्षा गतिविधिसँगै जनचेतनाको पनि वृद्धि भएको छ। तैपनि महिलामाथि हुने गलत र असमान व्यवहार रोकिएका छैनन्। कतिपय अवस्थामा सामाजिक जिम्मेवारी वहन गर्नु, सक्रिय भएर राजनीतिमा लाग्नु, रोजगारी वा स्वरोजगारीमा आबद्ध हुनुलाई परिवारले महिलालाई सहज रूपमा स्वीकार नगरेको भन्दै आलोचना हुँदै आएका छन्। त्यस्तै समस्या र चुनौतीसँग भिड्न र प्रतिकार गर्न सक्ने महिला पनि जोखिममा पर्ने गरेको महिला अधिकार कर्मीहरूको भनाइ छ। उनीहरूका अनुसार श्रीमान र श्रीमती दुवैको सहकार्य अर्थात् साझा अस्तित्वबाट मात्र जीवन सहज हुने हो। तर परिवारमा पुरुषको सहयोगी र अधीन स्थानका रूपमा मात्रै हेरुन्जेल महिलाको क्षमता विकासमा अवरोध सिर्जना हुने गरेका छन्। महिला घरेलु हिंसाको शिकार बनिरहँदा दाम्पत्य जीवनमा पनि प्रत्यक्ष असर परिरहेको छ। त्यसमाथि पढे लेखेका र आत्मनिर्भर महिलाहरू घरेलु हिंसाको शिकार भए पनि समाजको लाञ्छना र परिवारको तिरस्कारको डरले खुलेर बोल्न नसक्ने अवस्थामा रहने मनोविदहरूको भनाइ छ। घरेलु हिंसामा परेका महिलाहरूको समस्याबारे मनोविद जितेन राई भन्छन्,
जति पनि यस्ता खालका घटनाहरूले गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ विभिन्न खालका मानसिक स्वास्थ्य समस्याहरू, भावनात्मक समस्याहरू देखिने गरेको छ, जसमा एङ्जाइटी, डिप्रेसन अथवा PTSD भन्छौँ हामी, अलिकति आघातपूर्ण घटनापछि देखिने मानसिक स्वास्थ्य समस्या, त्यस्ता खालका समस्याहरू पनि बढ्ने, जसको कारणले गर्दाखेरि चाहिँ उसको उत्पादनशील भएर काम गर्ने, दैनिक क्रियाकलापहरूमा असर हुने खालको कुराहरू हुन्छ भने सधैँ एउटा असुरक्षाको भावना, होइन, मलाई कुन बेलामा कतिखेर फेरि मैले पिटाइ खानुपर्छ, कुन बेलामा म माथि दुर्व्यवहार हुन्छ भन्ने खालको मनमा चाहिँ सधैँ डर, त्रास, असुरक्षा र अनिश्चिततामा बसिराख्दाखेरि चाहिँ आफूभित्र भएको सम्भावना, आफूभित्र भएको क्षमताहरूलाई चाहिँ पूर्ण रूपमा जीवनमा कार्यान्वयन गरेर हासिल गर्नुपर्ने कुराहरूमा पनि त्यसले बाधा पुर्याउँछ।
घरेलु हिंसामा परिवारका पुरुष, महिला, बालबालिका, ज्येष्ठ नागरिक जोसुकै पनि पर्न सक्छन्। तर पितृसत्तात्मक समाजमा छोरी र महिला नै बढी पीडित र प्रभावित भएको सरोकारवालाहरूले बताएका छन्। र परिवारभित्रैबाट शङ्का गर्ने, अनावश्यक लाञ्छना लगाउने, अवसरबाट वञ्चित गराउने, दुर्व्यवहार र शोषण गर्ने, विभेद गर्ने, नियन्त्रण गर्ने लगायत समस्या देखिन्छन्। आफ्नै परिवारमा सम्मान, संरक्षण, उत्प्रेरणा र अवसर प्राप्त नहुँदा क्षमतावान महिला पनि घरभित्रै खुम्चिएर बस्न विवश हुने गरेका छन्। महिलाले आफूमाथि भएका गलत व्यवहार बाहिर ल्याएपछि कानून कार्यान्वयन गर्ने निकाय र न्यायिक निकायमा हुने ढिलाइ, संवेदनशीलताको कमी, प्रक्रियागत जटिलताले उनीहरूलाई समस्या पारेको कतिपयको भनाइ छ। राज्यले महिलामाथि समानताको नीति लिए पनि घरेलु हिंसाका घटना भने कम हुन नसकेको अवस्था हो। कानून कार्यान्वयनको समस्याले महिलालाई पारेको असरबारे अधिवक्ता राधिका खतिवडा भन्छिन्।
महिला हिंसा आफैमा अहिले चाहिँ मुलुकी अपराध संहिताले समेत सूचीकृत गरेको छ यसलाई अपराधका रूपमा। र यसमा कुनै पनि घटना, महिला हिंसा सम्बन्धी घटना घट्यो भने सबभन्दा पहिला त तीनटा निकायमा उजुरी गर्न सकिन्छ र तीनटा निकायले यो विषयलाई सेटल गरेन भने, छलफलबाट समाधान भएनन् भने अदालत जाने प्रावधान छ। त्यस कारणले गर्दाखेरि अदालत गइसकेपछि कानुनी प्रावधान र सजायको सन्दर्भमा कुरा गर्दा चाहिँ कुनै पनि महिलालाई उसको लिङ्गका हिसाबले विभेद हुने तरिकाले हिंसा गर्नु हुँदैन, शारीरिक, मानसिक, आर्थिक कुनै पनि हिसाबले विभेद गर्नु हुँदैन भन्छ कानुनले। त्यस्तो गर्नेहरूलाई 6 महिनासम्म कैद र 30,000 सम्म जरिवानाको पनि व्यवस्था छ।
समाजमा हुने एकाध घटनालाई लिएर महिलालाई आरोप लगाउने वा लाञ्छित गर्ने प्रवृत्ति हुर्किँदै गएको छ। एकातर्फ हिंसाको चपेटामा महिला पिल्सिएका छन् भने अर्कोतर्फ परिवारभित्र साँगुरो घेरामा रहेर बाँच्न विवश महिलाबारे राज्यका निकायबाट खासै ध्यान नदिएको गुनासो पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
निजामती कर्मचारीको अवकाश उमेर हद लागू गर्ने विषयमा दलहरूबीच सहमति हुन नसकेको राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिलाई प्रतिवेदन तयार पार्न अप्ठ्यारो परेको छ। आजसम्ममा निजामती सेवा विधेयक राष्ट्रिय सभाबाट पारित गरेर प्रतिनिधि सभामा पठाउनु पर्ने भनिए पनि सत्तारूढ र प्रतिपक्ष दलबीच कर्मचारीको अवकाश उमेर बारे सहमति हुन नसकेको हो। एमाले र कङ्ग्रेसका सांसदले निजामती सेवा विधेयक सम्बन्धी ऐनमा रूपान्तरित भएको 59 वर्षमा अवकाश हुने र अर्को वर्ष 60 वर्षको प्रावधान लागू गर्ने सरकारी प्रस्तावमा समर्थन जनाएका छन्। तर माओवादी केन्द्र र एकीकृत समाजवादीले भने यसअघि भइसकेको निर्णय उल्ट्याउन नसकिने अडान लिएका छन्। विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 58 वर्षमा अवकाश हुने, अर्को वर्ष 59 र त्यसपछि वर्ष 60 वर्षमा अवकाशको उमेर हद लागू हुने प्रावधान प्रतिनिधि सभाले पारित गरिसकेको छ। यही विषयमा सहमति हुन नसकेपछि विधायन समितिको बैठकमा आजका लागि बोलाएको छ। सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले सहमतिका लागि समय मागेपछि बैठक आजका लागि बोलाइएको हो।
साउदी अरेबियामा आफ्नै दुई नेपाली सहकर्मीको हत्या गरेको ठहर गर्दै मृत्युदण्डको सजाय सुनाइएका कास्कीका 45 वर्षीय पुष्पराज राणाभाटलाई मृत्युदण्ड दिइएको छ। तिनै तहका अदालतको फैसलामा दमाम जेल प्रशासनले कार्यान्वयन गर्दै गत जेठ 19 गते मृत्युदण्ड दिएको हो। हत्याको घटना भने 2 वर्ष अघिको दमाम स्थित तल्लो अदालतका अनुसार पुष्पराजले एउटै कोठामा बस्दै आएका महोत्तरीका 50 वर्षीय भाग्यनारायण राय र 44 वर्षीय सरोज कुमार झाको 2080 असोज 2 गते हत्या गरेका थिए। सोही मुद्दामा तल्लो तहको अदालतले गरेको मृत्युदण्ड दिने फैसलालाई उच्च र सर्वोच्चले सदर गरेका थिए। सो घटनाको पृष्ठभूमिबारे विस्तृत विवरण सार्वजनिक भइ नसकेको हाम्रा सहकर्मी होम कार्कीले जनाएका छन्। साउदीका लागि नेपाली राजदूत नरेश विक्रम ढकालले मृत्युदण्डको सजाय कार्यान्वयन भइसकेपछि मात्रै दूतावासले यसबारे औपचारिक जानकारी पाएको बताउनुभयो। मृत्युदण्ड पाएकाहरूको शव परिवारलाई दिने व्यवस्था साउदीको कानूनमा नभएको बताइएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिन्धुपाल्चोकमा निर्माण भएको 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण उत्पादन सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत आयोजना मुख्य प्रवर्धक रहेको भोटेकोशीले अनेक कठिनाई पार गर्दै निर्माण सुरु गरेको 14 वर्षपछि परीक्षण उत्पादन सुरु गरेको हो। भोटेकोशी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO Ramgopal शिवाकोटीका अनुसार प्राधिकरणले निर्माण गरिरहेको 12 विषय सबस्टेसनमा काम पूरा नभएकाले उत्पादित विद्युत करिब 40 किलोमिटर ट्रान्समिसन लाइन मार्फत नयाँ खिम्ती सब स्टेसनमा पुर्याइएको छ।
डिजिटल भुक्तानी प्रणाली सञ्चालक कम्पनी फोनपेमा उद्योगपति राजेन्द्र खेतान पनि भित्रिनु भएको छ। खेतानसहित 10 लगानीकर्ताले फोनपेको 22.37% सेयर करिब 1.5 अर्ब रुपियाँमा खरिद गर्ने भएका हुन्। खेतानले मात्र 14% सेयर खरिदका लागि गरेको प्रस्ताव राष्ट्र बैंकले स्वीकृत गरेको हो। राष्ट्र बैंकको स्वीकृतिसँगै खेतानले व्यक्तिगत रूपमा 14% सेयर किन्ने हुनुभएको छ। यसबाहेक उहाँकै संलग्नतामा रहेको ऱ्यापिड इन्भेस्टमेन्टले 1%, नेपाल इम्प्याक्ट फन्ड वानले 2%, नेपाल इन्फ्रास्ट्रक्चर फन्डले 1%, नेपाल इम्प्याक्ट ग्लोबल इक्विटी फन्ड वानले 1%, स्वेडा इन्भेस्टमेन्टले 0.5% र लक्ष्मी माइक्रो इन्भेस्टमेन्ट प्रणालीले थप 0.5% सेयर किन्नेछन्। त्यसैगरी डीजे श्रेष्ठले 0.07% र जीजीसी इन्भेस्टमेन्ट्स प्रणालीले 0.3% सेयर खरिद गर्न लागेको हो। पर्सा होल्डिङ्स प्रणाली नामक कम्पनीले 2% सेयर किन्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नरसंहारबारे अध्ययन गर्ने विश्वको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय नरसंहार विद्वानहरूको सङ्घले इजरायलले गाजामा नरसंहार गरिरहेको आलोचना गर्दै एउटा प्रस्ताव पारित गरेको छ। सो सङ्घले इजरायलले गाजा क्षेत्रमा गरिरहेको आक्रमणले नरसंहारका घटनालाई स्थापित गर्न यथेष्ट कानुनी मापदण्ड पूरा गरेको दावी गरेको हो। सङ्घका 500 जना सदस्यमध्ये 86%ले सो प्रस्तावमा समर्थन जनाएको समाचार संस्था रोइटर्सले जनाएको छ। सो प्रस्तावले राष्ट्रसङ्घको धारा 2 को 1948मा नरसंहारबारे उल्लेख गरे अनुसार इजरायलले गाजामा अपनाएको नीति र कार्यले सो व्याख्यालाई पुष्टि गरेको बताएको हो। यता इजरायलको विदेश मन्त्रालयले सङ्घको सो प्रस्तावलाई लज्जास्पद र पूर्ण रूपमा हमासको झुट अभियानमा आधारित भएको बताएको छ।
अब खेल प्रसङ्ग। सरकार समर्थित नेपाल ओलम्पिक कमिटी तदर्थ समितिका दुई सदस्यलाई ओलम्पिक काउन्सिल अफ एसिया ओसिएले 2 वर्षको प्रतिबन्ध लगाएको छ। ओसिएले नेपाल ट्रायथलन संघका अध्यक्ष निलेन्द्र राज श्रेष्ठ र नेपाल घोडचढी संघका अध्यक्ष रवि राज कर्णिकार कारवाही गरेको हो। ओसिएले त्यसपछि तदर्थ समितिका संयोजक ध्रुवबहादुर प्रधानलाई पत्र लेख्दै आफ्नो लोगो प्रयोग नगर्न र प्रयोग गरिरहे कानूनी कारवाही गर्ने चेतावनी पनि दिएको थियो। ओसिएको अगस्त 28मा बसेको बैठकको निर्णय अनुसार श्रेष्ठ र राज कर्णिकारलाई पत्र लेख्दै अबको 2 वर्ष ओसिएसँग सम्बन्धित कुनै पनि गतिविधिमा संलग्न हुनबाट प्रतिबन्ध लगाएको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज अधिकांश स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:43 भयो। सूर्यास्त साँझ 6:23 हुनेछ। हवस् त, प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।